आज यो देशको कुरा सम्झिँदाखेरि सन्दीप लामिछाने एउटा खेलाडी मात्र होइनन्, यो देशको शान हुन्, यो देशको सम्मान हुन्, यो देशको प्रतिष्ठा हुन्। आज अमेरिकाले नेपाली खेलाडीलाई भिजा नदिएर, यो ठुलो गल्ती गर्दैछ। हाम्रो सार्वभौमिकता राष्ट्रप्रतिको प्रहार हो। हाम्रो देशको नेताहरू कायर छन्, डरपोक छन्, यिनीहरूसँग त्यो साहस छैन। यी कायर व्यक्तिहरूलाई एउटा ठुलो झट्का र झापड हो। त्यस कारणले गर्दा नेपाली खेलाडी हाम्रो सन्दीप लामिछानेलाई भिजा मात्र दिएको होइन, यो देशको समग्र नेपाली जनताको ठुलो अपमान भएको कारणले गर्दा म अमेरिकालाई चुनौती दिन चाहन्छु र यो सरकारलाई पनि म चुनौती दिन चाहन्छु। यो सरकार यति कायर छ, अमेरिकाको एउटा साधारण कर्मचारीको अगाडि निरीह बनेको छ। सरकारले पनि निवेदन दिँदा, आग्रह गर्दा, क्यानले पनि आग्रह गर्दा, तपाईँको मन्त्रीले पनि आग्रह गर्दा एउटा साधारण कर्मचारीले नेपाल सरकारको कुरा समेत सुन्न नसक्ने भनेको हाम्रो देशको हैसियत कहाँ छ भने यसबाट हामी प्रश्न हुन्छौँ।
कतातिर केन्द्रित गर्न चाहन्छु भने देशमा अहिले समस्या छ, समस्याको समाधान गर्न कुन दलले कहाँबाट के गर्नुपर्छ, नेपाली कङ्ग्रेसको बारेमा, एमालेको बारेमा, माओवादीको बारेमा, राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा, प्रचण्डको बारेमा, केपी शर्मा ओलीको बारेमा, शेरबहादुर देउवाको बारेमा के भन्नुहुन्छ त डाक्टर सुन्दरमणि दीक्षित? डाक्टर साहब होइन, अर्को छानबिन समिति। अब म त्यतातिर जान चाहन्न, किनभने म चाहिँ के भन्छु भने छानबिन होस् भन्छु, मैले अहिले त्यतातिर छलफल गर्न चाहन्न।
एउटा छलफल यो चाहिँ नै इन्टरेक्टिभ प्रोग्राम अन्तर्क्रिया कार्यक्रममा चाहिँ हामी सहभागी भएका छौँ। आजको विषयवस्तु यहाँलाई मैले जानकारी गराइसकेँ। आजको कार्यक्रममा हामीले तीनजना मात्रै वक्ताहरूलाई बोलाएका छौँ। यसको बारेमा विचार विमर्श गर्नको लागि एउटा क्रिटिसिजम, एउटा समालोचनात्मक ढङ्गले यसलाई अगाडि बढाइदिनको लागि।
नेपालको इतिहासमा पहिलो पटक शाहवंशी राज संस्थाको एकजना मात्र होइन, राज परिवारको कुरा गर्दा राजा वीरेन्द्र शाहको वंशनाश भएको दिन हो। जेठ 19 गते 2058 साल। त्यो दिनलाई अहिले पनि नेपाली जनताले भुल्दैनन्। राजा वीरेन्द्र असल राजा हुनुहुन्थ्यो। राजा वीरेन्द्रसँग मैले पनि दुई चार पटक भेट्ने अवसर पाएको थिएँ। उहाँसँग कुरा गर्दाखेरि सरल, असल र डेमोक्रेटिक राजा। राजा वीरेन्द्रले 2036 सालमा बीपी कोइरालाको माग अनुसार जनमत सङ्ग्रह गराउनु भयो। जनमत सङ्ग्रहमा बीपी कोइराला हार्नुभयो, तर पनि बीपी कोइरालाले त्यतिखेर जनताको निर्णयलाई मान्दै राज संस्थासँग सहकार्य पनि गर्नुभयो। इतिहास साक्षी छ। त्यसैले आजको दिन नारायणी दरबारमा जसरी राजा वीरेन्द्र शाहको वंशनाश भयो, त्यसपछि नेपालको राज संस्था कुन अवस्थामा गयो, के भयो, पूर्व राजा ज्ञानेन्द्र शाह त्यसपछि राजा बन्नुभयो, त्यसपछि देशमा के के भयो तपाईँहरू सबैलाई थाहा छ। म त्यतातिर जान चाहन्न। म आज राजा वीरेन्द्रलाई चाहिँ सम्झन चाहन्छु। 2046 सालको जनआन्दोलनको एउटा आन्दोलनकारी म पनि हुँ। त्यतिखेर म 14-15 वर्षको उमेरमा आन्दोलनको पक्षमा घुमेको थिएँ। 7 दिन हिरासतमा रहेको थिएँ। समालोचना दैनिक पत्रिकामा काम गर्थेँ, त्यसको म व्यवस्थापन गर्थेँ, त्यसमा म रिपोर्टिङ गर्थेँ। त्यसैले मेरो पत्रकारिताको सुरुवात 46 सालको जनआन्दोलन सँगसँगै भयो। र राजा वीरेन्द्रले त्यतिखेर गणेशमान सिंहलाई प्रधानमन्त्रीको प्रस्ताव गर्दाखेरि म रिपोर्टिङ गरिरहेको थिएँ। तर गणेशमान सिंहले त्यतिखेर प्रधानमन्त्री खान्न, म कृष्णप्रसाद भट्टराईलाई बनाउँछु भनेर कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, साना प्रधान, राधाकृष्ण मैनाली दरबारमा वार्ताको लागि जानुभयो। त्यतिखेर एकदम राजा र प्रजातन्त्रवादीको बिचमा सम्झौता भयो, अथवा वाम मोर्चा, नेपाली कङ्ग्रेस र राजाको बिचमा त्रिपक्षीय सम्झौता भयो। 2046 सालको जनआन्दोलनको अन्तिम कुरा गर्ने हो भने 2046 साल चैत्र 26 गते म त्यता धेरै तपाईँलाई लिएर जान चाहन्न। यहाँ डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। मेरो आजको विषयवस्तु रिपोर्टर्स क्लबमा राजा वीरेन्द्रको वंशनाश, त्यसपछि उत्पन्न भएको देशको राजनीतिक घटनाक्रम, अबको राजनीतिक यात्रा अथवा सङ्कट, देशमा जसरी राज संस्थाको अन्त्य भइसकेको पनि अहिले 16-17 वर्ष भइसक्यो, तर विकास र समृद्धिको यात्रामा हामी कहाँ चुक्यौँ?
सर, एउटा तपाईँलाई नै एउटा यही विषयमा जिज्ञासा, तपाईँले यतिका वर्ष पत्रकारिता गर्नुभयो, त्यो दरबार हत्याकाण्डको मृत्युको रहस्य के देख्नुभयो तपाईँले बताइदिनु।
होइन, म त भन्छु आज पनि त्यो हत्याकाण्ड त्यसै भएको छैन, त्यसैले अझै पनि छानबिन गर्नुपर्छ भन्छु म त। छानबिन, दरबार हत्याकाण्ड कसरी भयो, कसले गर्यो, किन गर्यो, के कारणले गर्यो, म त भन्छु एउटा छानबिन गर्नुपर्छ। उच्चस्तरीय छानबिन समिति पहिला पनि बन्यो, नबने होइन, प्रतिवेदनहरू बाहिर आयो, ताना तानाबाट अहिले पनि हाम्रो बिचमा हुनुहुन्छ। माधव कुमार नेपाल त छानबिन समिति बस्नु भएन। त्यसैले आज म सबैलाई कतातिर केन्द्रित गर्न चाहन्छु भने देशमा अहिले समस्या छ, समस्याको समाधान गर्न कुन दलले कहाँबाट के गर्नुपर्छ, नेपाली कङ्ग्रेसको बारेमा, एमालेको बारेमा, माओवादीको बारेमा, राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा, प्रचण्डको बारेमा, केपी शर्मा ओलीको बारेमा, शेरबहादुर देउवाको बारेमा के भन्नुहुन्छ त डाक्टर सुन्दरमणि दीक्षित? डाक्टर साहब,
त्यो छानबिन समितिले त दिपेन्द्रलाई नै हत्यारा भनेको हो, के तपाईँ पत्याउनुहुन्छ त्यो समितिको प्रतिवेदनलाई?
होइन, अर्को छानबिन समिति। अब म त्यतातिर जान चाहन्न, किनभने म चाहिँ के भन्छु भने छानबिन होस् भन्छु, मैले अहिले त्यतातिर छलफल गरिदिन चाहन्न।
नमस्कार सम्पूर्ण पत्रकार महोदय मित्रहरू, आज यो देशको कुरा सम्झिँदाखेरि सन्दीप लामिछाने एउटा खेलाडी मात्र होइनन्, यो देशको शान हुन्, यो देशको सम्मान हुन्, यो देशको प्रतिष्ठा हुन्। आज अमेरिकाले नेपाली खेलाडीलाई भिजा नदिएर, यो ठुलो गल्ती गर्दैछ। हाम्रो सार्वभौमिकता राष्ट्रप्रतिको प्रहार हो। हाम्रो देशको नेताहरू कायर छन्, डरपोक छन्, यिनीहरूसँग त्यो साहस छैन। यी कायर व्यक्तिहरूलाई एउटा ठुलो झट्का र झापड हो। त्यस कारणले गर्दा नेपाली खेलाडी हाम्रो सन्दीप लामिछानेलाई भिजा मात्र दिएको होइन, यो देशको समग्र नेपाली जनताको ठुलो अपमान भएको कारणले गर्दा म अमेरिकालाई चुनौती दिन चाहन्छु र यो सरकारलाई पनि म चुनौती दिन चाहन्छु। यो सरकार यति कायर छ, अमेरिकाको एउटा साधारण कर्मचारीको अगाडि निरीह बनेको छ। सरकारले पनि निवेदन दिँदा, आग्रह गर्दा, क्यानले पनि आग्रह गर्दा, तपाईँको मन्त्रीले पनि आग्रह गर्दा एउटा साधारण कर्मचारीले नेपाल सरकारको कुरा समेत सुन्न नसक्ने भनेको हाम्रो देशको हैसियत कहाँ छ भन्ने यसबाट हामी प्रश्न हुन्छौँ। यो देशमा जब कायर फटाहा बदमासहरूले राज्य सत्ता चलाउँदाखेरि नागरिकको मात्र अपमान हुँदैन, सम्पूर्ण राष्ट्र नै झुक्नु पर्ने रहेछ, सम्पूर्ण राष्ट्रको अपमान हुने रहेछ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। त्यस कारणले गर्दा म प्रचण्ड, शेरबहादुर, केपी शर्मा ओली र यस्ता रवि जस्ता मान्छेहरूलाई म यहाँबाट चुनौती दिन चाहन्छु। यो देश तिमीहरूको बाउले पाएको, दाइजोमा पाएको यो देश होइन। यो देश नेपालीहरूको गौरव, नेपालीहरूको इतिहास र शहीदहरूले यो देश रक्षा गरिदिएको शहीदहरूको यो देश हो। आज यो देश ती शहीदहरूको सपना साकार पार्नका निम्ति नेसन फर्स्ट भन्ने अभियान आज यो सन्दीपको प्रकरणमा एकदम घोर भर्सना गर्न चाहन्छ। सन्दीपले भिजा पाउनुपर्छ, किनभने अमेरिकाको कानुन त्यहाँ लाग्ने होइन, त्यो आइसिसीको कानुन लाग्ने हो र त्यो कानुन अन्तर्गत हरेक खेलाडीले खेल्ने जिम्मेवारीबाट वञ्चित कोही राष्ट्रले चाहँदैमा पाउँदैन। त्यस कारणले गर्दा अमेरिकाको यो ठुलो एउटा त्रुटि हो, यो त्रुटि सच्याउनु पर्छ भने म अमेरिकाको कूटनीतिक साथीहरूलाई म विनम्र आग्रह गर्दछु। यदि सरकारले सक्दैन भने, सरकारले यदि सन्दीपलाई भिजा दिलाउन सक्दैन भने हामीलाई जिम्मा दियोस्, 2 घन्टाभित्रमा अमेरिकन एम्बेसीमा बसेका सम्पूर्ण कर्मचारीको भिसा हामी काटेर अमेरिका पठाउँछौँ। त्यस कारणले गर्दा सरकारसँग त्यो ताकत हुनुपर्छ, सरकारसँग त्यो क्षमता हुनुपर्छ। मेरो देशको खेलाडी, मेरो देशको नागरिकको हैसियत म कसरी सम्मान बढाउने हो भने त्यो सरकारसँग त्यो हैसियत हुनुपर्छ। हाम्रो देशको सरकारसँग त्यो हैसियत छैन। त्यस कारणले गर्दा यो देश अमरसिंह थापा, बलभद्र कुँवर, हाम्रा चार शहीदहरूले बनाएको देश हो। त्यस कारणले गर्दा यिनीहरूको बाउको यो दाइजो होइन, जे मन लाग्छ त्यही गर्छन्। नेपाली जनताहरू, नेपाली खेलाडीहरू अपमान भइरहन्छन् र यिनीहरू आफ्नो राज्य सत्ता लम्ब्याइरहन्छन्। त्यस कारणले गर्दा म अमेरिकाको कूटनीति साथीहरूलाई र यो सम्पूर्ण स्वतन्त्र मिडियाहरूलाई मेरो विनम्र आग्रह के छ भने यो देशको सार्वभौम सत्ताप्रतिको प्रहार हो। त्यस कारणले गर्दा तपाईँहरू पनि आफ्ना आवाजहरू उठाइदिनको लागि विनम्र आग्रह गर्दछु। र सँगसँगै म एउटा अर्को कुरो पनि के गर्न चाहन्छु भने हेर्नुहोस्, नेपालबाट एउटा राष्ट्रिय स्तरको खेलाडी बाहिर जाँदाखेरि उसले भिसा नपाउने, अमेरिकाको गजेडीहरू, ट्याफेहरू, भिखारीहरू, भिखमङ्गाहरू हाम्रो देशमा उनीहरू सजिलै भिसा पाउने। त्यस कारणले गर्दा यो अन अराइभल भिसा जुन छ, नेसन फर्स्ट अभियानले पहिलो यो देशमा रोक्ने उद्घोष गर्छ र हामी रोकेर देखाउँछौँ। यदि अमेरिकन नागरिकहरू अन अराइभल भिजामा आएर बस्यो भने त्यो हामी कदापि सहने छैनौँ। यदि सरकारले राष्ट्रप्रतिको जिम्मेवारिता यदि वहन गर्न चाहन्छ भने सरकारले तुरन्तै अहिले एउटा राष्ट्रवादी निर्णय गर्न सकोस् र प्रचण्डलाई म धन्यवाद दिन्छु त्यो बेला जुन बेला राष्ट्रको लागि उसले यो कदम चाल्छ र अन अराइभल अमेरिकनहरूलाई यो देशमा भिजा दिन रोक्छ, त्यो बेला म उसलाई सल्युट गर्छु। यदि होइन भने यो कायरलाई यो देशबाट, यस्ता भ्रष्टाचारीहरूलाई यो देशबाट नलखेटुन्जेलसम्म हाम्रो देशको जनता, हाम्रो देशको खेलाडी, हाम्रो देशको व्यवसायी सम्पूर्ण अपमानित भइरहन्छ। त्यस कारणले गर्दा अब यी व्यक्तिहरूबाट यो देशलाई मुक्त बनाउनु पर्छ अनि हाम्रो इज्जत र सम्मान बढ्छ। नेपाली काङ्ग्रेसका यी केही छन् हाम्रा बाख्रा बन्धुहरू, यो गिरी बन्धुहरू, सहकारी बन्धु र शिविर बन्धु, यो चार दाजुभाइका यी जोड छ है। यी चारवटा दाजुभाइले कुकुर करा जस्तै सांसदमा कराएका छन्, तर यो देशको एउटा अपमान हुँदाखेरि सांसदमा त्यही बाख्रा बन्धुहरूले आवाज उठाए त उठाएन नि। काला काङ्ग्रेस हुन् यी, देशको भविष्य, देशको अस्तित्व समाप्त गर्ने, यी लुट्नको लागि मात्र यो देशमा संसदमा पुगेका छन्, जनताको लागि यिनीहरू पुगेका छैनन्। जनताको भविष्यका निम्ति यिनीहरू एक रति चिन्ता गरेका छैनन्। त्यस कारणले गर्दा म सम्पूर्ण प्रतिपक्षी दलका पनि साथीहरूलाई र सम्पूर्ण सत्तापक्ष दलका पनि साथीहरूलाई म आग्रह गर्छु कि यो देशको कुरा हो, सार्वभौम सत्ता सम्पन्नताको कुरा हो, आत्मसम्मानको कुरा हो। त्यस कारणले गर्दा सम्पूर्ण राजनीतिक पार्टीका साथीहरूलाई यो विषयमा गम्भीरताका साथमा लिएर राष्ट्रको प्रतिष्ठा जोगाउनको लागि म विनम्र आग्रह गर्दछु। त्यस कारणले गर्दा आज यो घटनाप्रति नेसन फर्स्ट अभियानको घोर भर्सना गर्दछ र अब सरकारलाई सुध्रेर राष्ट्रको विषयमा गम्भीर निर्णय गर्न म विनम्र आग्रह गर्छु। मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।